यस्तो छ, अब हामी हाम्रो संस्कार, पुरै सोसाइटीकै संस्कार लोक दोहोरी खेल्ने भइसकेको छ। यसरी कुरा गर्दा पनि मान्छे के हुन्छ भने अर्काको तबसम्म मात्र सुनिरहेको हुन्छ जबसम्म प्रश्न बुझ्या हुँदैन। त्यस पछाडि कतिखेर म जवाब दिउँ र मेरै आइडिया ठिक छ भने प्रमाणित गर्नतिर लाग्छन्। जब हामी कुनै डिस्कसनमा बस्छौँ त्यतिखेर हाम्रो यो चेत हुँदै हुँदैन कि सायद म आज केही कुरा आफ्नो इम्प्रुभ गर्छु, मेरो केही कुरा इनकरेक्ट छ भने करेक्ट गर्छु, त्यो लेभलको क्रिटिकल थिङ्किङ हामीमा छँदै छैन। हामी एउटा विचारधारा बोकिसकेका हुन्छौँ, त्यो विचारधारा नै बेस्ट हो भने प्रमाणित गर्नलाई सबै कुराको व्याख्या समयअनुसार आफ्नो हितमा कसरी हुन्छ त्यो हिसाबले गरिरहेका हुन्छौँ। यस्ता धेरै प्रोफेसर छ जसको आवाज सुनिन्छ। बाँकी 20% प्रोफेसर छ जोसँग यसलाई म 80-20 रेसियोमा बाँड्न चाहन्छु, प्यारेटो अप्टिमालिटी नै लगाउँछु। 20% यस्तो छ जोसँग आइडिया धेरै छ, जोसँग प्राज्ञिक क्षमता छ, क्रिटिकल इभ्यालुएट गर्न सक्छ, तर उहाँहरूले बोले पनि प्रभाव नपर्ने, लेखे पनि प्रभाव नपर्ने, अनि किन लेखेर बोलेर कसैको आँखाको कसिङ्गर हुने भनेर उहाँहरू स्वतन्त्र रूपमा बसिरहनु भएको छ।